नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशमा भएका आर्थिक क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ। विशेषतः हामी उद्योग व्यवसाय क्षेत्रका समस्याहरूका बारेमा पनि उजागर गर्ने गर्दछौँ। 2083-84 आर्थिक वर्ष 2083-84 को बजेट पनि आएको छ र बजेट समीक्षा यतिखेर चलिरहेको छ र हामी चाहिँ विशेष गरेर आज पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। होटल तथा पर्यटन क्षेत्रमा सरकारले कस्तो बजेट छुट्याएको छ, यो पर्याप्त छ कि छैन, के के योजनाहरू ल्याएको छ। विशेषतः होटल तथा पर्यटन क्षेत्रमा एउटा देशको आर्थिक मेरुदण्डको रूपमा हेरिन्छ होटल तथा पर्यटन व्यवसायलाई र यो व्यवसायलाई माथि उकास्नका लागि के कस्ता नीतिहरू ल्याएको छ, ल्याउनुपर्छ राज्यले र बजेटमा पनि के कसरी छुट्याइएको छ भन्ने कुरा आज हामी चाहिँ चर्चा गर्न गइरहेका छौँ। र विशेषतः जेनजी आन्दोलनपछि होटल व्यवसाय निकै सुस्ताएको भन्ने विभिन्न कोणहरूबाट विश्लेषण भइरहेको छ। व्यवसायीहरूको पनि त्यस्तै गुनासोहरू आइरहेको छ। पछिल्लो समय होटल व्यवसाय, होटल तथा पर्यटन व्यवसायको अवस्था कस्तो रहेको छ, हामी यो पनि कुराकानी गर्नेछौँ। र हामी अर्को कुरा नगरकोट, जसरी हामी चाहिँ एउटा घुम्न लायक ठाउँ, पर्यटकहरूको लागि एउटा घुम्न लायक ठाउँ चाहिँ नगरकोट भनेर भनिन्थ्यो। आज हामी नगरकोटको विषयमा पनि हामी चर्चा गर्नेछौँ। पछिल्लो समय नगरकोटमा कतिको पर्यटकहरू पुग्ने गर्दछन्, के छ त्यहाँको अवस्था भनेर पनि आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ रोहित मोक्तान हुनुहुन्छ। उहाँ नगरकोट नालदुम पर्यटन विकास समितिका प्रवक्ता हुनुहुन्छ। हामी आज उहाँसँग समग्र नगरकोट लगायत देशकै होटल तथा पर्यटन क्षेत्रका विषयमा आज हामी चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ सर?
हजुर, एकदम।
धेरै लामो समयपछि यहाँसँग यो छलफल गर्ने मौका मिलेको छ।
हजुर
यहाँ होटलसँग आबद्ध हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ।
हजुर।
विशेषतः पछिल्लो समय हेर्ने हो भने होटल व्यवसायीहरू चाहिँ निकै हामी चाहिँ आर्थिक मारमा छौँ। विशेषतः जेनजी आन्दोलनपछि चाहिँ होटल व्यवसाय निकै सुस्ताएको छ भन्ने गुनासाहरू आइरहँदाखेरि पछिल्लो समय तपाईँ पनि अब यो व्यवसायमा संलग्न हुनुहुन्छ, विशेष त तपाईँ नगरकोटमा व्यवसाय सञ्चालन गरिरहनु भएको छ। हामी समग्र रूपमा अहिले नगरकोटलाई पछि हामी छौँला, समग्र रूपमा अहिले यो व्यवसायको अवस्था चाहिँ कस्तो छ, कसरी सञ्चालन भइरहेका छन्?
यो व्यवसाय चाहिँ के छ भने अब हाम्रो त अब पर्यटन क्षेत्र हो होइन। अनि जुन यो जेनजी आन्दोलन पछाडि चाहिँ त्यो सँगसँगै फेरि वार युद्धहरू पनि भइरहेको थियो विदेशतिर भनौँ न। त्यो अहिले पनि भइ नै रहेछ।
अहिले पनि भइ नै रहेछ।
त्यसको पनि असर चाहिँ प्रत्यक्ष हाम्रो व्यवसायलाई पर्यो नै। त्यो सँगसँगै यो जेनजी आन्दोलनले गर्दा पनि एउटा देशमा कल्पनै बिनाको एउटा क्षति पनि हुन पुग्यो। त्यो सँगसँगै महँगीले पनि अलिकति चाहिँ महँगी पनि बढेको छ नि त सँगसँगै। त्यसले गर्दा पनि हाम्रो चाहिँ यो व्यवसायलाई अलिकति असर चाहिँ यसले पनि परेको छ। यो महँगीले गर्दा पनि असर चाहिँ परेको छ मान्छेलाई। अब चाहिँ आवत जावत गर्नको निम्ति होस्, विभिन्न साधनहरू प्रयोग गर्नको निम्ति पनि अलिकति रेटहरू अलिकति हाई हुने भएको भएर स्वाभाविक रूपमा महँगी बढेपछि हजुर, यो खालको चाहिँ समस्याहरू चाहिँ छ।
होटलले पनि अब होटलले पनि बढाउनै पर्यो होइन? अब अहिले यो जेनजी आन्दोलन पछिको जुन अवस्था छ नि, अब यो अलि उकासिँदै गएको हो कि अब लगभग 7 महिना भइसकेको छ यो आन्दोलन भएको पनि होइन?
हजुर हजुर हजुर।
अब यो होटल व्यवसायीले अलिकति लय लिँदै गएको छ कि त्यही नै अवस्थामा छ, कस्तो छ?
तपाईँको यो चाहिँ के छ भने त्यो आन्दोलन क्रमिक रूपमा चर्किँदै गएको भए अझ बढी क्षति पनि हुन्थ्यो होला। यो सेक्टरलाई अझ अलि भनौँ न गाह्रै हुन्थ्यो पनि होला। तर एउटा गभर्मेन्ट त बन्यो, एउटा देशलाई एउटा स्थिर बनाउनको निम्ति भनौँ न पोलिटिकल पार्टीहरू एक ठाउँमा भएर एउटा चुनाव पनि भयो। त्यसले गर्दा पनि अझ जति हुनुपर्ने तर बेलैमा एउटा ट्र्याकमा त देश बग्यो नि। भोलि अब के गर्ला कसो गर्ला भन्दा पनि एउटा ठुलो क्षति हुनुबाट पनि भनौँ या यो व्यापार बिजनेसहरूलाई चाहिँ अलि बढी हानि हुन्थ्यो भने अझ एउटा स्थिर सरकार भनौँ न एउटा तत्काल सरकार पनि बन्या भएको भएर अनि इलेक्सन पनि भएको भएर अझ त्यसले गर्दा चाहिँ अझ त्यति ठुलो असर परेको छैन जस्तो चाहिँ मैले बुझेको छु यो कुरा।
अब जस्तो लगभग दुई तिहाईको सरकार, स्थिर सरकार बनेको छ होइन यो जेनजी आन्दोलनपछि।
हजुर हजुर
अब चाहिँ कुनै पनि व्यवसायीले लय समात्ला भन्ने आशा अपेक्षा व्यवसायहरूले कसरी गर्नु भएको छ, तपाईँहरूको अपेक्षा कस्तो छ?
हजुर
र अर्को त अब एउटा बलियो सरकार, दुई तिहाईको सरकार छ, यो सरकारबाट तपाईँहरूको अपेक्षा के छ?
हजुर
विशेष त तपाईँ पनि युवा हुनुहुन्छ होइन, अब अहिले युवाहरूको वर्चस्व हामी होइन मन्त्रीमण्डलमा पनि देख्न सक्छौँ होइन, नेतृत्वमा पनि युवाहरूको वर्चस्व देख्न सक्छौँ।
हजुर एकदम हजुर हजुर।
यो खासमा अपेक्षा कस्तो गर्न सकिन्छ?
तपाईँको वास्तविक कुरा चाहिँ के हो भने यो पर्यटन भन्नासाथ पर्यटनलाई चाहिने भनेको चाहिँ एक नम्बरमा शान्ति नै हो कि देशमा चाहिँ स्थिर होस्, शान्ति होस् भन्ने नै हो मुख्य पर्यटकलाई चाहिने चाहिँ कि।
अह अह उहुँ,
जब शान्ति हुन्छ पर्यटकहरू घुम्न आउने हो, घुम्न निस्किने हो कि, चाहे विदेशी भनौँ चाहे नेपाली भनौँ, आन्तरिक या बाहिरी, यो चाहिँ देशमा शान्ति भयो भने मात्रै पर्यटकहरू चाहिँ बढ्ने क्रम हुँदो रहेछ।
उहुँ,
त्यस कारणले गर्दा देशमा जति स्थिर सरकार भयो, जति सरकार चाहिँ स्ट्रङ तरिकाले आफ्नो एउटा स्थायित्व वहन गर्छ सरकारले र देशमा शान्ति सुशासन व्यवस्थाहरू चाहिँ कायम गर्छ भने त्यो देशमा निश्चय पनि पर्यटकहरू चाहिँ सङ्ख्या बढ्दो रहेछ।
अह उहुँ,
अनि अहिले हाम्रो चाहिँ आश पनि के हो भने यो व्यवसायहरूको चाहिँ यो सरकार अब 5 वर्ष टिकिदियोस्, स्थिर सरकार भइदियोस् र विशेष गरी नेपालको आय स्रोतमध्ये मुख्य आय स्रोतको हिसाबले पनि पर्यटकलाई हेरिन्छ देशले, राज्यले एकदमै बढी ट्याक्स उठ्ने एउटा सेक्टर पनि होटल सेक्टर पनि हो नेपालमा।
उहुँ, उहुँ,
कुनै पनि देश समृद्धि हुनको निम्ति आर्थिक चाहिँ हुनै पर्यो होइन, आर्थिक विकास हुनै पर्दछ।
उहुँ,
त्यस कारणले गर्दा यो सेक्टरलाई चाहिँ अहिलेको यति बलियो दुई तिहाईको सरकारले चाहिँ एकदमै यो होटल सेक्टर भन्नासाथ चाहिँ यो होटल सेक्टर सम्बन्धी के के चिजहरू चाहिँ राज्यमा गर्नुपर्ने हो त्यो चाहिँ यो सरकारले गरियोस्, गरिदियोस्, तब देशमा चाहिँ आर्थिक उभार पनि बढ्छ र हरेक चिजहरूलाई चाहिँ राष्ट्रलाई नै, सिङ्गो देशलाई नै फाइदा हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ यो विषयमा चाहिँ।
उहुँ, उहुँ। अब जस्तो अब नयाँ सरकार आएपछि बजेट पनि आएको छ होइन, आर्थिक वर्ष 2083 को बजेट पनि आएको छ।
हजुर हजुर हजुर
बजेटमा चाहिँ धेरै व्यवसायीहरू, अन्य सेक्टरका व्यवसायीहरू पनि निकै उत्साहित छन् होइन, हामी खुसी छौँ, सन्तुष्ट छौँ, एउटा राम्रो एउटा प्रतिफल दिने खालको बजेट आएको छ भनेर।
हजुर हजुर
त्यसरी होटल सङ्घ हानले पनि स्वागत गरेको थियो यो बजेटलाई होइन, यो चाहिँ राम्रै आएको छ भने प्रतिक्रिया पनि आइरहेको छ।
हजुर हजुर एकदम हजुर।
विशेष त अब हेर्दा साना तथा मझौला होटल व्यवसायीहरूलाई चाहिँ कस्तो प्रभाव परेको छ अथवा कस्तो के हुनु पर्थ्यो बजेटमा, अथवा चाहे जस्तो आएन अथवा चाहे जस्तो आएको छ, यो कुरा छ भन्ने कुरा के छ?
यो चाहिँ अब व्यवसायहरूलाई पनि अहिलेको यो आर्थिक बजेटमा सम्बोधन भएको कुराहरू चाहिँ त्यसलाई पोजिटिभली लिने खालको पनि राम्रो पनि छ।
उहुँ,
हजुरको चाहिँ अब यसलाई चाहिँ एउटा सरकारले एउटा टार्गेट पनि गरेको देखियो भनौँ न, अलि यो राम्रो काम नै जस्तो लाग्यो। यस्तो कुराहरूलाई हामीले स्वागत नै गरेका छौँ।
उहुँ, उहुँ,
हजुरको अब त्यो सँगसँगै सरकारले, गभर्मेन्टले त यो सेक्टरलाई राम्रो होस्, राम्रो गर्छु भनेर जस्तै हजुरको एउटा लोनको प्रक्रियाहरूमा पनि ध्यान दियो यो सरकारले होइन।
उहुँ,
लोनको व्यवस्थापन गर्ने त्यो झन्झटहरू जति पनि व्यवसाय गर्नेहरूले लोन मार्फत गर्न चाहेमा चाहिँ त्यसलाई अलि सहजीकरण चाहिँ राम्रो होस् भन्ने ढङ्गबाट यो सरकारले सोचेर केही कुराहरू ल्याएको जस्तो चाहिँ मलाई लाग्दछ होइन।
उहुँ, उहुँ,
त्यो सँगसँगै राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने त यो काम गर्ने वातावरण बनाइदिनु पऱ्यो कि मुख्य कुरो।
उहुँ,
जस्तै यो लगानीकर्ताहरूलाई पनि आफ्नो लगानी गर्दाखेरि सेफ छ कि छैन, म चाहिँ त्यो लगानी मेरो डुब्ने हो कि म चाहिँ त्यहाँबाट चाहिँ प्रफिट हुने हो कि भन्ने खालको कन्फ्युजन नहुने गरी राज्यले अलिक बलियो आधार चाहिँ व्यवसायहरूलाई नै दिनुपर्दछ जस्तो चाहिँ मलाई लाग्दछ कि।
उहुँ, उहुँ,
जस्तै मैले यो कुरा किन गरिरहेको छु भने कुनै लगानीकर्ता कुनै पनि एउटा पर्यटन गन्तव्यमा गएर म त्यो ठाउँमा लगानी गर्छु भनेर गइयो भने त्यो ठाउँको चाहिँ स्थानीय सरकार होस् या नेपाल सरकार सिङ्गो सङ्घ होस् चाहे प्रदेश होस्, त्यो कम्तीमा पनि त्यो लगानीकर्तालाई त्यहाँ एउटा त्यहाँ लगानी गर्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो कि लगानी मैत्री वातावरण हुनु पऱ्यो।
अह, उहुँ,
सरकारले नीति नियम बनाउने त्यो चाहिँ जुन कागजमै सीमित हुने हो भने त त्यो व्यवहारमा चाहिँ उतार्नु पऱ्यो भन्ने चाहिँ हाम्रो कुरा हो कि।
उहुँ,
कुनै लगानीकर्ताहरूले म एउटा हर्ष उल्लासका साथ म यो ठाउँमा चाहिँ यस्तो प्रपर्टी बनाउँछु, म यति करोड लगानी गर्छु भनेर आउनेहरूलाई चाहिँ एउटा त्यही ठाउँको तत्त ठाउँको चाहिँ स्थानीय सरकारले पनि स्वागत गर्न योग्य एउटा स्वागत गर्ने खालको चाहिँ वातावरण सिर्जना हुने खालको चाहिँ इन्भाइरोमेन्ट यो सरकारले चाहिँ क्रिएट गरिदिनुपर्छ कि। लगानी पनि सेभ हुनु पऱ्यो। मैले भन्न खोजेको चाहिँ लगानीकर्ता त आउँछ, उहाँलाई चाहिँ उहाँहरूलाई स्वागत पनि गर्नु पऱ्यो, प्लस उहाँहरूले चाहिँ उहाँहरूको लगानीलाई हामीले एउटा स्वागत पनि गर्नु पऱ्यो, कसरी सेभ हुन्छ भन्ने खालको एउटा वातावरण पनि त बनाइदिनु पऱ्यो नि। सहजीकरण चाहिँ राज्यले गरिदिनु पर्दछ। जब राज्यले सहजीकरण नगर्नाले मैले बुझेअनुसार नेपालमा धेरै लगानीकर्ताहरू चाहिँ आफ्नो लगानी के हुने हो, कसो हुने हो, कोहीले अब आफ्नो लगानी गरि नै सकेकाहरू पनि एउटा भनौँ न कन्फ्युजन भएर त्यो चाहिँ संरचना बन्दा बन्दै पनि रोकिरहेको पनि धेरै ठाउँमा देखेँ। त्यो चिजलाई चाहिँ राज्यले अलिकति निगरानी गर्नु पऱ्यो कि, किनकि लगानीकर्ताले लगानी गरेपछि भोलि त्यो बेनिफिट भनेको राज्यलाई पनि जान्छ। त्यो लगानीकर्ताले लगानी गरिसकेपछि त्यो त्यहाँबाट चाहिँ स्थानीय सरकार, स्थानीय चाहिँ जनता, सबै नेपाली जनताहरूले पनि सबैले राहत आफ्नो ठाउँमा चाहिँ पाउने भएको भएर अलिकति लगानीकर्तालाई पनि लगानी मैत्री वातावरण चाहिँ यो सरकारले बनाइदिनु पर्दछ भन्ने चाहिँ मलाई लाग्दछ कि।
जसरी लगानी मैत्री वातावरण बन्यो, किन विदेश जानुपर्छ होइन, स्वदेशमै धेरै होइन उद्योग धन्दा कल कारखाना सञ्चालन गरेर धेरै युवाहरू बस्न चाहन्छन् होइन।
एकदमै एकदमै एकदम हजुर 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 हजुर
त्यो वातावरण छैन भन्ने योभन्दा अघिल्लो जुन सरकार थिए होइन, त्यहाँबाट सुनिरहन्थ्यो क्या, निकै एउटा युवाहरूको पनि एउटा गुनासो रहिरहन्थ्यो।
थिए। हजुर हजुर हजुर
अब स्थिर सरकार बनेको छ, बलियो सरकार बनेको छ, अपेक्षा गरौँ होइन, त्यो सम्भावना छ धेरै नै होइन।
गुनासो हजुर हजुर गरौँ हजुर छ हजुर
अब यो अहिलेको सरकारले जुन बजेटमा धेरै कुराहरू ल्याइरहँदाखेरि एउटा भ्याटको जुन विद्युत भ्याटको कुराहरू छ नि, त्यसमा चाहिँ होटल व्यवसायीहरूले पनि अलिकति आपत्ति जनाएका छन् होइन।
हजुर विद्युत भ्याटको
अब धेरै कुराहरू चाहिँ अब होटल भन्ने बित्तिकै खाना जाने हो है होइन, अनि त्यसमा फेरि अब पकाउनु पर्यो, त्यो ग्यासको कुरा हुन्छ, ग्यास मात्रै नभएर विद्युत पनि प्रयोग गरिन्छ त्यसमा, भनेपछि भ्याटको कुरामा चाहिँ अलिकति असहमति जनाएको छ।
हजुर हजुर।
यसले चाहिँ कस्तो असर गर्छ, के छ?
सरकारले चाहिँ अब 50 युनिटभन्दा माथिलाई 5% भ्याट लाउने भन्ने खालको कुराहरू ल्याएको जस्तो लाग्छ मलाई चाहिँ। अहिले नर्मली यो 50% बिजुली खपत चाहिँ हामी जस्तो एउटा 3-4 जनाको परिवार, एउटा साधारण परिवारमा पनि यो खपत हुन्छ नै अहिले।
हुन्छ।
किनभने हजुरको अब कतिले त इन्डक्सन चुलो पनि प्रयोग गर्छ भने अब त्यो आइरन, अहिले अब फाइनहरू, यो टिभी यताउति गऱ्यो भने त्यो 50 युनिट चाहिँ हामी जस्तो साधारण परिवारको घरमा पनि त्यो खपत हुन्छ जस्तो मलाई लाग्दछ है। मैले चाहिँ यो चाहिँ मलाई पनि अलिकति के हो भने जस्तै सरकारले विद्युतमा चाहिँ ट्याक्स नबढाएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्थ्यो कि, किनकि हामीले विद्युत भनेको चाहिँ नेपालमै उत्पादन हुने भयो नि त। यो चाहिँ हामीले अन्तर्राष्ट्रबाट चाहिँ खपत गरेको भए चाहिँ सरकारले यसमा ट्याक्स बढाएको अलि औचित्य हुन्थ्यो कि। यो चाहिँ नेपालमै स्वदेशमै उत्पादन हुने जुन विद्युतमा चाहिँ ट्याक्स नलगाएको भए अथवा अलि कम कमै कहाँ लाउने कसरी लाउने एउटा विधि बनाएर अलिकति कम गरेको भए चाहिँ सहुलियत हुन्थ्यो कि जनतालाई भन्ने चाहिँ मलाई लाग्यो। यो कुरा चाहिँ मलाई पनि त्यो चाहिँ अलिकति लागेको हो।
हजुर, यसमा चाहिँ अलिकति सच्याउनु पर्ने कुराहरू चाहिँ धेरै देखिन्छ।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर
अब नेपाल भ्रमण वर्ष 2085 होइन घोषणा गरेको छ, अनि यो चाहिँ आरोग्यलाई ब्रान्डिङ गर्ने गरी मनाइने 2027 आरोग्य वर्ष, यो पनि एउटा राम्रो कुरा हो होइन।
हजुर हजुर हजुर
अनि ग्रेट हिमालय ट्रेल, मनाङ र मुस्ताङका गुम्बाहरूलाई संरक्षण गर्ने लगायत धेरै कुराहरू चाहिँ अहिले बजेटमा आएका छन्, यसलाई कसरी हेर्न सकिन्छ अब यो?
संरक्षण गर्ने के हजुर हजुर आएको छ। यो त सिङ्गो देशको लागि एउटा पर्यटन प्रबन्धन गर्नको निम्ति पर्यटनलाई चाहिँ प्रमोसन गर्नको निम्ति यो राज्यले यो गर्नै पर्ने कुराहरू हो। जुन जुन कुराहरू अहिले सबै चिजहरू नगरिकन चाहिँ हुँदैन। अब त्यो सँगसँगै राज्यले चाहिँ यो पर्यटन प्रबन्धन गर्नको निम्ति चाहिँ जस्तै नेपालको जति पनि गन्तव्यहरू छ नि, पर्यटक गन्तव्यहरू, पोखराको, चितवनको, लमजुङ भनौँ, यो लगायत नगरकोट, विभिन्न देशको जति पनि पर्यटनसँग आबद्ध जुन गन्तव्यहरू छ नि, एकदमै राम्रो गन्तव्यहरू, त्यसको चाहिँ एउटा निरीक्षण गरेर सरकारले यो सँगसँगै निरीक्षण गरेर यो भ्रमण वर्षहरू मनाइरहँदाखेरि यो जुन जुन ठाउँमा पर्यटन क्षेत्रहरू छ हाम्रो नेपालको, त्यो पर्यटन क्षेत्रहरूको सुधार के के गर्नुपर्ने रहेछ, भइरहेका पर्यटनहरू कुन गतिविधि अनुसार चाहिँ अहिले सञ्चालन भइरहेको रहेछ नेपालमा भन्ने कुराहरू चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। किनभने अब नेपालमा पहिला चाहिँ पर्यटन मन्त्री बन्ने, तर नेपालको कतिवटा गन्तव्य हो त्यहाँ पाइलो पनि नटेकिकन आफ्नो कार्यकाल पनि गएको इतिहास नेपालमा छ नि।
नटेक्ने।
र अहिले स्थिर सरकार भएको भएर यो सरकारले चाहिँ जस्तै नेपालको सबै गन्तव्यहरू चाहिँ गएर निरीक्षण गर्नु चाहिँ जरुरी छ कि त्यो ठाउँमा के के आवश्यक छ, राज्यले गर्नुपर्ने के के, स्थानीय सरकारले गर्नुपर्ने के के, व्यवसायहरूले गर्नुपर्ने के के, एउटा कोअर्डिनेट गराइदिएर हुन्छ कि त्यो ठाउँ चाहिँ डेभलप त गर्नु पऱ्यो नि, पर्यटक मैत्री त बनाउनु पऱ्यो नि त। हो, त्यसलाई के के आवश्यक छ त? राज्यको ध्यान त्यहाँ पुगेको थियो कि थिएन योभन्दा अगाडि? नपुग्या भए अब पुग्नु पऱ्यो। जस्तै हजुरको कुरा गर्नुपर्दा नगरकोटकै कुरा गरौँ, काठमाडौँबाट चाहिँ जम्मा 32 किलोमिटरको दूरीमा पर्छ नगरकोट, त्यस्तो प्राइम लोकेसन छ होइन, एकदम डाँडा। अहिले यो गर्मी छल्नको निम्ति त एकदम नेपालको यो भ्यालीको चाहिँ उपयुक्त ठाउँमा पनि नगरकोट एक नम्बरमै पर्छ नि, एकदमै राम्रो छ नि त, शान्त वातावरण सबै चिजले। तर त्यो ठाउँमा राज्यको ध्यान पुग्ने कि नपुग्ने? नगरकोटमा त पुगेन यति नजिकको डिस्ट्यान्समा भने हजुरको यो चाहिँ दुर्गम ठाउँ, यो चाहिँ 200-300 किलोमिटरको दूरीहरूमा त अझ ध्यान पुग्ला र सरकारको भन्ने क्वेसन त व्यवसायको हामी सबैको पनि त्यहाँ आउनु स्वाभाविक पनि हो कि यो चाहिँ।
अब पर्यटन प्रवर्धनका कुराहरू गर्नुभयो नि होइन, हामीले जति सक्दो पर्यटन प्रवर्धन गर्छौँ त्यति हामी धेरै पर्यटकहरू भित्राउन सक्छौँ होइन।
हजुर, एकदमै एकदमै
तर यसमा चाहिँ अघिल्ला सरकारहरूमा हेर्ने हो भने धेरै कमजोरीहरू देखिन्छ होइन, जस्तो यहाँले पनि अघि भन्नुभयो होइन।
देखिन्छ
अब कुनै पनि पर्यटकीय स्थलहरूमा चाहिँ कुनै पनि मन्त्रीहरू पुग्न सकेको अवस्था थिएन होइन, निरीक्षण गर्नलाई के छ कस्तो छ होइन, त्यहाँ समस्या लगायतका कुराहरू।
थिएन, कस्तो छ।
अब पर्यटन प्रवर्धनको कुरा गरिरहँदाखेरि चाहिँ हामी चाहिँ यहीँ चुकेका हौँ, हामीले धेरैभन्दा धेरै पर्यटकहरू भित्राउने हामी लक्ष्य लिन्छौँ होइन, तर वार्षिक 10 देखि 12 लाखभन्दा हामीसँग पर्यटकै आउँदैनन्, अझ त्यो घटेको अवस्था पनि छ होइन। यो हामी कहाँनिर चुकेका छौँ, हामीले चाहिँ कसरी जाँदा चाहिँ बेटर हुन्छ यो?
अब यो मेन कुरो त सरकारले एउटा गुरु योजना बनाउनु पर्यो, एउटा प्रपोजल नै मेन कुरो राम्रो बनाउनु पर्यो कि। अनि सरकारले चाहिँ अब आफ्नो तरिकाले मात्र भन्दा पनि जस्तै अघि हजुरले भने जस्तै यो गर्छौँ अनि गर्ने, अनि त्यो भ्रमण वर्ष घोषणा गरेपछि राज्यले गर्नुपर्ने दायित्वहरू पनि गर्नु त पर्यो।
हामीले भ्रमण वर्ष घोषणा गर्छौँ होइन?
अब हामी अन्तर्राष्ट्रिय गेस्ट कति टार्गेट हो हाम्रो नेपालमा भित्राउने होइन, अनि आन्तरिक पर्यटकलाई पनि घुम्ने वातावरण कति पर्सेन्टलाई हामीले टार्गेट गर्ने हो, एउटा त्यो टार्गेट त बनाउनु पऱ्यो नि त। राज्यले त्यो टार्गेट बनाउनको निम्ति त पर्यटन विज्ञहरूको पनि साथ सपोर्ट लिएर चाहिँ राज्यले यसलाई अझ योजना बनायो भने यो चाहिँ दीर्घकालीन हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्दछ कि यो कुरामा चाहिँ। अब भ्रमण वर्ष घोषणा गर्ने आफ्नै तरिकाले चल्न दियो भने त पक्कै पनि चल्दैन। त्यो तब तब जो जो भ्रमण वर्ष सम्बन्धित निकायहरू चाहिँ सक्रिय बनाउनको निम्ति सरकारको भूमिका होला, तर अन्तर्राष्ट्रिय पर्यटक नेपालमा भित्राउनको निम्ति नेपालको वातावरण सम्बन्धी, नेपाल सिङ्गो राष्ट्रको सम्बन्धी त हाम्रो परराष्ट्र नीतिहरू पनि त राम्रो हुनु पऱ्यो नि। अन्तर्राष्ट्रियले हेर्ने त एउटा ठाउँ हेरेर त आउँदैन, सिङ्गो देशको शान्ति सुरक्षा सुव्यवस्था के के छ त नेपालमा, त्यो खालको चाहिँ एउटा भिजन नेपाल सरकारले चाहिँ हामीले अन्तर्राष्ट्रियलाई पनि दिन सक्नु पर्यो,
जस्तो अब इन्टरनेसनल हामीले चाहिँ पर्यटन भित्र आउने कुरा गरिरहँदाखेरि हाम्रो हवाई मार्गहरू हेरौँ होइन, यो हुनु पर्यो।
हुनु पर्यो। हजुर, त्यो हुनु पर्यो।
अनि अब होटलहरूको कुराहरू, अब अझ यद्यपि भनौँ अहिले चेन होटलहरू पनि आइरहेका छन् होइन, यो एउटा सकारात्मक कुरा हो, तर आउने बाटो त चाहियो नि होइन।
आइरहेछन्, बाटो त चाहियो हजुर,
बाटो एउटा इन्टरनेसनल एयरपोर्ट छ पोखराको, अब अहिलेसम्म अवस्था त्यस्तै छ, त्यो छ होइन।
त्यसलाई व्यवस्थापन गर्नु पर्यो। हजुर हजुर,
समस्या धेरै छन्, तर पर्यटक भित्र आउँछु मात्रै भनेर हुँदैन होइन, टार्गेट गरेर मात्रै हुँदैन, भ्रमण वर्षको चाहिँ घोषणा मात्रै गरेर हुँदैन होइन।
हुँदैन हुँदैन,
त्यो कार्यान्वयनको पाटो चाहिँ एकदम जटिल देखिन्छ। अब यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ?
एकदम
यति राम्रो एउटा भौगोलिक अवस्था हाम्रो देशको होइन, यो जताततै घुम्ने ठाउँ छ होइन, जताततै पर्यटक आउँदा वाउ भन्ने खालको एउटा छ, तर यसलाई हामीले व्यवस्थापन गर्न चाहिँ हामीले कहाँ चुकिरहेछौँ भन्ने प्रश्न हो।
छ नेपालको छ। हजुर, एकदम। त्यही त मैले हजुरलाई भने, नेपाल सरकारले पहिलो कुरो नेपालको सबै पर्यटन गन्तव्यहरूलाई स्थल निरीक्षण गर्नु पर्यो कि। त्यो चाहिँ हाम्रो यो मन्त्रालय मार्फत हुन्छ कि सम्बन्धित निकायहरूले यसलाई चाहिँ एउटा विश्लेषण गर्नु पर्यो। नेपालमा कति पर्सेन्ट पर्यटकहरू चाहिँ आउँदा पनि भोलि पर्यटन बढ्ला रे, हामीले आकलन गरेको भन्दा पनि मानिलिउँ 12 लाखको आकलन गरेको छ भने 15 लाख पुग्देला रे। नेपालमा त्यो खालको पर्यटक राख्न सक्ने हैसियत स्थितिहरू नेपालमा बनिसकेका छ कि छैन, छ कि छैन त हाम्रो?
कति समयसम्म टिकाउन सक्ने?
अनि ल नेपालमा जस्तै हामीले 12 लाख पर्यटक टार्गेट गरियो, ल 12 लाख नेपालमा भित्रियो, त्यो भित्रिएको पर्यटकहरूले पनि नेपाल भ्रमण चाहिँ गरिसके पछाडि तिनीहरू सेटिस्फाई हुन्छ कि हुँदैन, हामीले के के गर्यो भने सरकारले उनीहरू बढी अझ एकदम हौसला भएर चाहिँ आफ्नो स्वदेश रिटर्न हुन्छ, त्यो कुराहरू त राज्यले एउटा नीति निर्माण गर्दै हामीले बनाउनु नै पर्छ। अनि मैले अघि नै भने हजुरलाई, नेपालको जति पनि पर्यटक गन्तव्यहरू छ सम्पूर्ण ठाउँमा राज्यको ध्यान पुग्नु पर्दछ कि, ध्यान पुग्नुपर्छ। किनकि भोलि काठमाडौँको ठमेल एरिया मात्रै राम्रो भएर अथवा पोखरा मात्रै राम्रो भएर त पर्यटकहरू सेटिस्फाई त हुँदैन नि। उनीहरूलाई अन्त पनि त घुम्न जान रहर लाग्ला, घुम्न उहाँहरू जानु होला, उहाँ जाने पर्यटकहरू त अन्त गएर पनि खुसी हुने वातावरण चाहिँ हुनु पऱ्यो कि सबै चिजले। त्यहाँ अब कति चिजहरूमा नेपालमा पर्यटन क्षेत्र मैले भने नि नगरकोट यति भ्यालीको नजिक गन्तव्य, यति प्राइम लोकेसन छ त्यहाँ, यति राम्रो ठाउँ छ, तर नगरकोट पर्यटन क्षेत्र घोषणै भएको छैन, सरकारले गर्न अहिलेसम्म गरिरहेको छैन नि त हाम्रो। जस्तै त्यस्तै समस्याहरू त अन्त पनि छ नेपालको। त्यो चिजहरूमा चाहिँ अलिकति यो सरकारले विगतमा के भयो भन्दा पनि त्यो चिजहरूलाई सच्याएर भ्रमण वर्षलाई टार्गेट गरेर हुन्छ कि सिङ्गो नेपालको एउटा आर्थिकसँग पनि जोडिएको यो सेक्टर भएको भएर सरकारले यसमा चाहिँ विशेष ध्यान दिनुपर्दछ। र अनि यो भ्रमण वर्षमा जुन पर्यटकहरू आउँछ नेपालमा, त्यो खालको एउटा भिजनरी त सरकारले बनाएकै होला है, त्यसको एउटा प्रपोजल, एउटा प्लानिङ त गभर्मेन्टको हुनसक्छ आफ्नो ठाउँमा। गभर्मेन्ट सँगसँगै लगानीकर्ताहरूको चाहिँ एउटा जुन यो व्यवसायसँग आबद्ध सङ्घ सङ्गठनहरूसँग पनि एउटा अन्तर्क्रिया गर्दै अगाडि बढ्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि।
अब जेनजी आन्दोलनपछि धेरै इन्टरनेसनल पर्यटकहरू जुन छन्, बाह्य पर्यटकहरू आउनलाई हिचकिचाउने अवस्था पनि देखिन्छ होइन।
हजुर,
अब हामी हेर्छौँ धेरै होटलहरू, हिल्टन होटलकै कुरा गरौँ होइन, धेरै संरचनाहरू निजी क्षेत्रका होइन संरचनाहरू चाहिँ जलाइए, भत्काइए होइन।
एकदम हजुर,
अनि त्यो अवस्था अब हिल्टन होटल जलाउने क्रममै त्यहीँ पनि कति धेरै पर्यटकहरू चाहिँ बसेका थिए होइन।
हजुर हजुर हजुर,
एउटा आतङ्कित पार्ने त्यो कार्य जुन भयो त्यसले गर्दाखेरि पनि पर्यटन क्षेत्रलाई त ठुलो एउटा चाहिँ घाटा लाग्यो नि होइन।
घाटा त लाग्यो हजुर,
यो अब यसलाई चाहिँ अब अहिले बलियो सरकार छ, हामी चाहिँ अब हाम्रो देश चाहिँ होइन आउनु सुरक्षित छ होइन, हामी यसरी सेवा दिन सक्छौँ भने इन्टरनेसनली पनि गएर यसको प्रचार प्रसार गर्न कतिको आवश्यक छ त?
एकदमै यो प्रचारको त धेरै नै आवश्यक छ। पहिलो कुरो नेपालमा
अघिल्लो समय पनि गरिएको हो होइन।
हो एकदम यो शान्ति छ भन्ने मेसेज हामीले दिनु पर्यो। नेपाल एकदमै शान्ति छ, घुम्न योग्य राष्ट्र हो है भनेर हामीले चाहिँ मेसेजहरू विदेशतिर जुन यो अन्तर्राष्ट्रमा हामीले पठाउन सक्नु पऱ्यो कि नेपालले। नेपाल एकदम सेफ छ, नेपाल शान्ति छ, नेपालको चाहिँ वातावरण खलबलिया छैन, एकदमै ठिक छ भन्ने किसिमको चाहिँ मेसेजहरू हामीले बाहिर राष्ट्रमा दिन सक्नु त पऱ्यो नि। त्यो नै एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ क्या मलाई। गेस बढ्नुको कारण चाहिँ शान्ति भयो भने चाहिँ गेस अनिवार्य बढ्छ नै जस्तो चाहिँ विश्वास मैले पनि लिएको छु।
जस्तो हामी टार्गेट गरेर यति चाहिँ पर्यटकहरू हामी ल्याउने लक्ष्य अब 30 लाख 35 लाख भन्छौँ नि हामी भ्रमण वर्ष घोषणा गरेर, हुन त 10 लाख 10-12 लाखमा चाहिँ हामी चाहिँ होइन खुसी हुन्छौँ, त्यो अवस्था चाहिँ छ।
हजुर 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 हजुर, एकदम
तर यति पर्यटक भनेर हामीले टार्गेट गरेको पर्यटक यदि आइदियो भने हामीले यहाँ राख्न सक्ने हाम्रो क्षमता छ त?
हुनु पर्यो। हजुर, मैले भने अब सरकारले त्यो एउटा आकलन गरेर नै टार्गेट गरेको हुनुपर्दछ होइन।
क्षमता छ हामीसँग? अह अह
मैले अघि नै भने हजुरलाई, अब जस्तै हामीले पर्यटक यति लाख उति लाख भन्दा पनि त्यो आउने पर्यटकहरूलाई हामीले भने नि, नेपालमा यति त्यो हामीले टार्गेट गरेकै पर्यटकहरू चाहिँ नेपालमा भित्रियो भने त्यो खालको संरचनाहरू, त्यो खालको चाहिँ पर्यटन क्षेत्रहरू हाम्रो नेपालमा चाहिँ के छ कसो छ, त्यो चाहिँ एउटा मूल्याङ्कन गरेर चाहिँ यति लाख उति लाख भनेर सरकारले गर्नु पर्दथ्यो, सायद त्यही गर्यो होला जस्तो चाहिँ मलाई लाग्दछ।
उहुँ, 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 आहा आहा।
त्यो गरे चाहिँ राम्रो, त्यो गऱ्यो भने चाहिँ राम्रो।
अब हामी एकैछिन नगरकोटतर्फ पनि जाउँ होइन।
हजुर
एउटा पर्यटकीय स्थल नगरकोट, नगरकोट चाहिँ वाउ भन्ने थियो। केही समय केही वर्ष अगाडि चाहिँ नगरकोटको नाम नसुनेका कमै हुन्थ्यो होला होइन।
हजुर, कमै हुन्थ्यो हजुर।
त्यहाँ चाहिँ घुम्न जाने पनि धेरै उल्लेख्य रूपमा देखिन्थ्यो। अहिलेको अवस्था कस्तो छ? अहिले चाहिँ अलिकति केही कम छ जस्तो त्यो देख्नमा आउँछ, त्यहाँका व्यवसायीहरूको भनाइहरू सुन्दाखेरि पनि कस्तो के छ?
नगरकोट अहिलेको अवस्था चाहिँ हजुरको पहिलाको तुलनामा पर्यटक चाहिँ अलिकति, जस्तै नगरकोटमा चाहिँ के भने पहिला होटल कम थियो, पर्यटक बढी थियो।
आहा।
अहिले होटल अलिक बढ्दै गइरहेछ, पर्यटक चाहिँ त्यो भएर अलिक कम भएको हामीले देखिरहेका छौँ।
उहुँ,
नगरकोटमा समग्र भन्नुपर्दा अहिले 60%को हाराहारीमा पर्यटकहरू भित्रिन्छ भन्ने हाम्रो आकलन छ अहिले नगरकोटमा।
उहुँ, उहुँ,
र पहिलाभन्दा चाहिँ हजुरको पहिला र अहिलेमा के चेन्ज भयो फेरि भन्दा पहिलाभन्दा नगरकोटमा अहिले चाहिँ विकासको हिसाबले हेर्ने हो भने निकै फड्को मारेको छ भन्ने चाहिँ मलाई लाग्दछ।
उहुँ, उहुँ,
जस्तै पहिला घुम्ने गन्तव्यहरू नगरकोटमा कम थियो हजुरको, एकदम कम थियो। अहिले नगरकोटमा घुम्ने गन्तव्यहरू चाहिँ धेरै नै जस बनिसकेको अवस्था अहिले नगरकोटमा छ कि। जस्तै हजुरको यो झोलुङ्गी पुल बनाएको छ, जिप लाइन छ नगरकोटमा अहिले, जिप कोस्टर पनि उद्घाटन भइसकेको छ हाम्रो नगरकोटमा अहिले, नयाँ चाहिँ आगमनहरू भनौँ न पर्यटकको लागि जिप कोस्टर छ।
उहुँ, उहुँ,
अनि अहिले त्यो एडिबी बाइकहरू पनि नगरकोटमा पर्यटकहरूले को लागि नगरकोटमा त्यो व्यवस्था छ अहिले। अनि एउटा धार्मिक हिसाबले भन्नुहुन्छ भने अहिले नगरकोटमा चाहिँ एउटा इतिहास बोकेको, इतिहाससँग जोडेको मठ मन्दिरहरू पनि नगरकोटमा राम्रै छ। जस्तै हजुरको रत्नचूडेश्वरी मन्दिर एउटा माथि डाँडामा छ, त्यो एकदमै त्यस्तो डाँडामा पनि एउटा मुहान पोखरी सहित छ कि त्यो नि धेरै राम्रो चर्चित मन्दिर हो रत्नचूडेश्वरी मन्दिर। त्यसै गरी हाम्रो महाकाल मन्दिर अनि हाम्रो चाहिँ यो महामञ्जुश्री लगायतका कुराहरू चाहिँ नगरकोटमा एकदमै धार्मिक हिसाबले पनि नगरकोट इतिहाससँग जोडिएको छ, त्यो पनि राम्रो छ। अहिले घुम्ने स्थलहरू राम्रो बनिएको छ। त्यो साथसाथै हाम्रो नगरकोटमा अहिले सनसेट पार्क बनिएको छ हाम्रो। हजुरको त्यो सनसेट पार्कबाट चाहिँ चारैतिरको भ्यू देख्छ कि अहिले एकदमै हजुरको यो सनसेट पार्क र अहिले एकीकरण पार्क भनेर एउटा फेरि नयाँ बनिएको छ त्यहाँ हाम्रो नगरकोटमा एकीकरण पार्क। हजुरको यो पार्कहरूले चाहिँ अहिले यो जमाना त अहिले हजुरको टिकटकको जमाना होइन, डिजिटलको जमाना भएको भएर अहिले चाहिँ फोटो खिच्ने, टिकटक बनाउने चाहिँ धेरै रमाउने पर्यटकहरूको लागि चाहिँ यो गन्तव्यहरू एकदम अहिले राम्रो राम्रो गन्तव्यहरू बनिएको छ नगरकोटमा। जस्तै शान्ति डाँडाको कुरा गरौँ, बुद्धको स्तूपा, यो धेरै ठाउँहरूमा चाहिँ अहिले जुन अहिले घुम्न आउने पर्यटकहरू चाहिँ एकदम ह्याप्पी हुने खालको चाहिँ वातावरणहरू चाहिँ नगरकोटमा अहिले बनेको छ अहिले चाहिँ।
अब आन्तरिक पर्यटकहरू त अब आइहाल्नुहुन्छ होइन, जानुहुन्छ घुम्नकै लागि पनि, मनोरञ्जन लिनको लागि।
हजुर
तर बाह्य पर्यटकको अवस्था चाहिँ के छ? यो नगरकोटलाई नै टार्गेट गरेर आउने, जस्तो आएपछि नगरकोट पनि एकचोटि जाउँ भनेर जाने बाह्य पर्यटकहरू चाहिँ कतिको देखिनुहुन्छ?
हजुर। ओहो, म चाहिँ के भन्छु भने हजुरको एउटा लोकप्रिय मिडियाबाट बाहिरी पर्यटकहरूको निम्ति चाहिँ नगरकोट जस्तै 360 डिग्रीको चाहिँ एउटा ऊ भनौँ न केन्द्र पनि नगरकोट हो कि एउटा ऐतिहासिक भनौँ या नेपालमा त्यस्तो 360 डिग्रीबाट उ गर्ने भने त कमै छ, त्यो चाहिँ नगरकोटमा छ। अनि नगरकोट एउटा यस्तो पनि हो कि फेरि हजुरको सिङ्गो नेपाल देश, सिङ्गो देश नै जुन नाप जाँच हुन्छ नि हाम्रो सिङ्गो देशको नापीको एक नम्बरको पिल्लर पनि नगरकोटमा छ कि। यो खालको चाहिँ एउटा लोकेसन, एउटा चाहिँ भौगोलिक हिसाबले पनि एउटा त्यो खालको ठाउँ चाहिँ नगरकोट हो। त्यसकारण अब नगरकोट जस्तै घुम्ने डाँडाहरू त नेपालमा वैकल्पिक डाँडाहरू त धेरै ठाउँहरू छ अहिले, त्यो ठाउँहरू बनि पनि रहेछ क्रमशः अन्त पनि। तर नगरकोटमा आउनुको विशेषता भने चाहिँ मैले अघि नै भने नगरकोटको भ्यू छुट्टै खालको देख्छ, एउटा हिमालको रेन्ज नगरकोट एउटा 360बाट देख्नु भने चाहिँ नेपालमा यस्तो खालको लोकेसन भएको डाँडाहरू चाहिँ कमैमा पर्छ कि, त्यो चाहिँ नगरकोटमा छ नि। त्यस कारणले गर्दा म जति पनि घुम्न जाने पर्यटकहरूलाई, आन्तरिक या बाहिरी पर्यटकहरूलाई म के आह्वान गर्छु भने नगरकोटमा घुम्नुको विशेषता चाहिँ बेग्लै छ है। नगरकोटमा चाहिँ नगरकोटलाई अन्तको जस्तै मात्रै तुलना गरेर पनि पुग्दैन कि। नगरकोट एउटा ऐतिहासिक हिसाबले पनि पपुलर ठाउँ हो, त्यहाँ अघि नै मैले नाम लिएको कुराहरू नै त्यहाँको लागि महत्त्व छ। त्यसकारण अनि घुम्न आउने पर्यटकहरूले फरक के पायो भन्ने खालको उहाँहरूको गुनासो नै हुनसक्छ नि त। त्यसकारण मैले अघि नै भने यो खालको चाहिँ एउटा भ्यालीबाट यति 32 किलोमिटरको दुरीमा रहेको नगरकोट, 360को एउटा ऊ चाहिँ भएको चाहिँ लोकेसन भएको चाहिँ नगरकोट, अनि हजुरको हिमाल रेन्ज एकदमै राम्रो ब्युटिफुल, एउटा सगरमाथाधरि चाहिँ एउटा चर्चित सगरमाथा पनि देख्ने ठाउँ भनौँ न नगरकोट, त्यो खालको नगरकोट हो। त्यसलाई चाहिँ त्यसरी बुझिदिनु पऱ्यो कि नगरकोटमा चाहिँ त्यो सँगसँगै नगरकोटमा जति पनि हाम्रो चाहिँ 80-85वटा होटलहरू सञ्चालनमा छ नि सानो ठुलो गरेर, त्यो सबै होटलहरू चाहिँ हाम्रो घुम्न जाने पर्यटकहरूको निम्ति चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट नै अगाडि बढेको भन्ने चाहिँ मलाई लाग्दछ नगरकोटको हिसाबमा।
अब तपाईँ यो चाहिँ यो नगरकोट नालदुम पर्यटन विकास समितिको प्रवक्ता हुनुहुन्छ होइन? अब एउटा समिति नै खडा गरेर तपाईँहरूले चाहिँ एउटा विकास, नगरकोटको विकासका लागि कामहरू गरिरहनु भएको छ।
हजुर हजुर हजुर, विकास हजुर।
पछिल्लो समय तपाईँहरूले नयाँ चिज नगरकोटमा भित्र्याएको के के हो?
नगरकोटमा चाहिँ के छ भने हजुरको अहिले हाम्रो जस्तै अब अहिले बजेट बनाउने अब बेला हो, त्यसकारण हामीले स्थानीय सरकारहरूलाई पनि नगरकोट फेरि हजुरको चाहिँ 3टा जिल्ला 4वटा पालिकाको एउटा सङ्गम स्थान पनि नगरकोट हो कि, एउटा सेन्टर पोइन्ट पनि नगरकोट हो। त्यसकारण हामीले यो पालिकाहरूलाई पनि विशेष गरी नगरकोटको विकासको निम्ति चाहिँ बजेट छुट्याउनुपर्छ भनेर हामीले आह्वान गरि नै सकेका छ। उहाँहरूले यसको निम्ति अवश्य पनि बजेट छुट्याउँछ। अब बजेट बनाउने क्रममा उहाँहरूले नगरकोटलाई सम्बोधन गर्छ, त्यो हामीलाई विश्वास छ। त्यो सँगसँगै हामीले नगरकोटको हाम्रो बोर्डले के गरेका छौँ भने हामीले चाहिँ यो अहिले नेपाल के अरे यो बागमती प्रदेशको पर्यटन मन्त्री, सामाजिक मन्त्री, स्वास्थ्य मन्त्रीहरूसँग हाम्रो बोर्डले चाहिँ समन्वय गरेर अहिले नगरकोटमा चाहिँ यो यो चिजहरू यो ठाउँमा चाहिँ यो पार्क बनाउने, जस्तै च्याङ्रसी पार्क भन्ने, झाँक्री पार्क भन्ने, यो विभिन्न नामाकरण गरेर हामीले नगरकोटमा जसरी हुन्छ पर्यटन मैत्री विकास चाहिँ के के गर्ने त, के के गर्दा चाहिँ पर्यटकहरू नगरकोटमा चाहिँ आगमन बढ्छ भन्ने लक्ष्यका साथ हामीले चाहिँ सरकारहरूलाई यसपालि प्रपोजल पनि हामीले प्रदेश सरकारलाई बुझाइ पनि सकेका छ। त्यो कुराहरू चाहिँ हामीले कमिटीले एउटा सल्लाह गरेर नै यो प्लानिङ बनाएर नै चाहिँ हामीले त्यो बुझाइ नै सकेका छ। अब मन्त्रीज्यूहरूले एउटा यसलाई चाहिँ केही मात्रामा राम्रै गर्छ, सम्बोधन गर्छ भन्ने विश्वास हामी नगरकोटले लिया पनि छ। मेरो विचारमा त्यो चिजहरू बन्यो भने नगरकोटको लागि एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको छु।
हस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर देशैभरिका नगरकोट लगायत देशैभरिका होटल तथा पर्यटन व्यवसायीसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र पछिल्लो समय नयाँ सरकार गठन भएको छ, एउटा बलियो सरकार छ र यो बलियो सरकारबाट व्यवसायीहरूले, उद्योगी व्यवसायीहरूले निकै ठुलो अपेक्षा गरेका छन्। त्यसमध्येको होटल तथा पर्यटन व्यवसायीहरू पनि र अहिलेको बजेटको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र बजेटमा चाहिँ अहिलेको जुन बजेट छ आर्थिक वर्ष 2083-84 को बजेट, यो बजेटबाट पनि आफूहरू सन्तुष्ट भएको तर केही कुराहरू कमी कमजोरी रहेको कुराहरू पनि आज हामीले यस कार्यक्रम मार्फत चाहिँ कुराकानी र छलफल गऱ्यौँ र आज हामीले समग्र रूपमा चाहिँ देशभरिका होटल व्यवसायीहरूका समस्या र चुनौतीहरूका विषयमा चाहिँ आज हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो रोहित मोक्तान हुनुहुन्छ, उहाँ नगरकोट नालदुम पर्यटन विकास समितिका प्रवक्ता। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।